हरिओम, म अमृतशरण देवाचार्य। आज म यो विशेष ठाउँ चौघेरा गोरक्ष पात्र देवता गोरक्ष रत्ननाथ मन्दिर यो दिव्य ठाउँमा छु। अति मनोरम ठाउँ छ यो, हेर्दा पनि अति सुन्दर अति भद्र ठाउँ। यहाँ आएर तपस्या गर्नको लागि मनमा भएका हरेक किसिमका विकृतिहरू पनि साम्य बनाउन सकिन्छ। यहाँ पीरजी महाराज हुनुहुन्छ। धेरै पहिलेदेखि योगी नरहरिनाथले स्थापना गर्नुभएको यो स्थान, उहाँले कोटी होम लगाएर, यद्यपि देशभरि धेरै ठाउँमा कोटी होम गर्नुभयो, यहाँ पनि कोटी होम लगाएर यो सिद्धपीठ स्थापना गर्नुभएको र निरन्तर रूपमा, अझ भनौँ अखण्ड रूपमा यहाँका कर्महरू चलिराखेका छन्। यहाँदेखि गोरखपुरसम्म, यद्यपि गोरखपुरबाट आउनुहुने भक्तजनहरू यहाँ धेरै हुनुहुन्छ, नेपालीभन्दा इन्डियन भक्तजनहरू पनि धेरै आउनुहुन्छ। यहाँ आएर बसेर मात्रै बल्ल स्वर्गद्वारी जाने प्रचलन रहेको हुन्छ उहाँहरूको भनाइअनुसार। यो दिव्य ठाउँ प्रकृतिमय रम्य छ, वातावरण पनि अति राम्रो छ, अति सुशोभित छ। यहाँ शिवको मन्दिर त्यस्तै छ, त्यसै गरेर लता गुल्महरूले भरिपूर्ण छ, बर छ, पिपल छ। यो वातावरण त्यत्तिकै राम्रो छ, अति सुन्दर मनोरम। घोराईदेखि थोरै पूर्व 2-3 किलोमिटर पूर्व आइयो भने यो मन्दिर आउँछ। तपाईँ दाङ आउनुभएको छ भने अवश्य पनि यो मन्दिरमा नछुटाइ आउनुहोस् है। हरिओम, जय होस्।